सचिनको बहिनीलाई तपाईँले पाल्न सक्नुहुन्छ? तपाईँहरूमा त्यति हिम्मत छ? अर्कालाई भन्ने मान्छेले तपाईँहरू केही गर्न सक्नुहुन्न, खालि अर्काको घाउमा नि थप्पडी बजाउनमा अगाडि बढ्नुहुन्छ। त्यसैले गर्दा नि अर्काकोमा थप्पडी नबजाउनुहोस्, भोलि थप्पडी बजाउने दिन तपाईँकोमा आउँछ फेरि। त्यसैले गर्दा नि छेउको सियो माझमा आउँछ अरे। जसले आफ्नो बुहारीलाई हेला गर्छ नि त्यो बुहारीको पनि पालो आउँछ भने जस्तै हो। कस्तो भने अब बच्चा गुमाउँदा बच्चा गुमाएको आमालाई मात्र थाहा हुन्छ त्यो पीडा है, त्यो त म भन्न नै सक्दिनँ, किनभने म नि बच्चा गुमाएकी आमा परेको भएर। त्यसैले गर्दा त्यो कुरा त बोल्न म चाहँदै चाहँदिनँ र म सक्दा पनि सक्दिनँ। त्यो बच्चा गुमाउँदा गुमाउँदै त्यहाँ मिडियाकर्मीहरूले त्यो तेजेन्द्रलाई सोधेको क्वेसन, उसकी त्यो जेठी श्रीमतीलाई भनेको ओडहरूले नि मलाई साह्रै मन छोयो। हामी पायौँ भने जे पाइदियौँ भने, किनभने ऊ अहिले पीडामा परेको व्यक्ति हो। आलो घाउमाथि नुन खुर्सानी नचोपाउनु, किनभने तपाईँहरूले ढ्याङ्ग्रो ठोक्दैमा कसैको आत्मा आउँदैन। तपाईँहरू ढ्याङ्ग्रो ठोकेर नि तपाईँले आत्मा बोलाउने भए, तपाईँले राम्रो गर्ने भएदेखि आज तपाईँहरू प्रधानमन्त्री बन्नुहुन्थ्यो, राष्ट्रपति बन्नुहुन्थ्यो। ढ्याङ्ग्रो ठोकेर कसैले 200 500 ल्याउँछन् कि भनेर तपाईँहरू जोखना हेरेर बस्नुहुन्छ। यो सबै कमाउ धन्दा हो, खानलाई पेट पाल्नलाई यो फन्डा मचाइएको हो।
मैले औषधि खाना नदिएर मर्यो पनि भनेका छन् कतिपय व्यक्तिहरूले। के त्यो झाँक्री त कस्तो त्यो बिल्ला हानेर त्यस्तो गरेर रहेछ क्या त्यो झाँक्रीलाई।
तँलाई त्यस्ता व्यक्तिलाई गएर सिधा मुद्दा दिने।
सचिन, तिमी फेरि किन रोको?
विशेष गरी यति बेला सचिन परियार बाल गायकको मृत्युपछि आएका विभिन्न प्रश्नको खण्डनसँगै यति बेला आम जनताको मनमा लागेको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
यति बेला बाल गायक सचिन परियार हामीले गुमाएका छौँ, तर त्यो गुमाइसकेपछिका धेरै प्रश्नहरू उठेका छन्।
हजुर,
धामी होस्, उहाँको परिवारको होस्, अर्थात् उहाँको बहिनीका कुरा पनि आएका छन्। समग्रमा तपाईँले कसरी हेर्नु भएको छ?
सचिनको आत्माले शान्ति पाओस्, उसको वैकुण्ठमा बास होस्, र जुन मान्छेलाई तोड परेको छ उहाँ मान्छेलाई नि धैर्य धारण, उहाँको परिवारलाई नि धैर्य धारण गर्ने शक्ति मिलोस्। र त्यो छोरी जुन मैले सुने, लक्ष्मी कि के नाम हो बच्चाको, सानी बच्चीको कुरालाई पनि फन्डा निकालेर रुवाबासी त्यो जुन जलाउने ठाउँमा नै भएको थियो अरे आएर घाटमा भन्ने कुरा पनि म त त्यो बेलामा पोखरामा थिएँ, त्यस्तो कुरा पनि निस्किएको थियो, त्यहाँ रुवाबासी पनि चलेको थियो। बच्चालाई युज नगरिदिनुहोस्, सचिनलाई जति युज गर्नुभयो युज गर्नुभयो, अब त्यो छोरीमाथि चाहिँ युज नगरिदिनुहोस्, मेरो चाहिँ आग्रह यही छ।
तपाईँ जस्ता व्यक्तिले सामाजिक सञ्जालमा हेर्ने धेरै दर्शकले यति बेला के भन्छन् भने हिजो सचिनकै हालतमा उनको बहिनीलाई पुर्याउन खोजेको भनेर मिडियामाथि र परिवारमाथि नै आरोप लागेको छ।
हजुर, यो एकदम गलत हो। जसले पालिरहनु भएको छ पालिरहनुहोस्, पाल्न सक्नु भएन भने मैले तेजेन्द्रजीलाई, उहाँको परिवारलाई, उहाँको जेठी श्रीमती होस् या कान्छी श्रीमती होस्, तेजेन्द्रजी तपाईँ पाल्न सक्नुहुन्छ भने छोरी राम्रोसित पाल्नुहोस्, पाल्न सक्नुहुन्न भने तपाईँले तपाईँको छोरीलाई पढ्नेदेखि लिएर हरेकको हामी व्यवस्था गर्छौँ, तपाईँले लिएर आएर बुझाइदिनुहोस्। र तपाईँले छोरीको युज चाहिँ पटक्कै नगर्नुहोस्। सचिनको युज जति गर्नुभयो गर्नुभयो, चाहे राम्रो तरिकाले गर्नुहोस् चाहे नराम्रो तरिकाले गर्नुहोस्, तपाईँ धेरै फन्डामा नै आइसक्नु भयो, सचिनको नामबाट धेरै पैसा पनि तपाईँले अपचलन गर्नुभयो, धेरै डिस्को सिस्को नाच्नु भएकै हो, धेरै रक्सीमा उडाउनु भएको नि हो, र आखिरमा आएर सचिनको ज्यान गयो। यो कुरा अब त्यो बच्चीले भोग्न नपरोस्, किनभने उनी छोरी हुन्। छोरीको माया प्रेम गर्यो भने मान्छेको घरमा भरिभराउ हुन्छ, यो कुरा तपाईँले बुझ्नुहोस्। छोरी भने घरकी लक्ष्मी हुन्, लक्ष्मीलाई पूजा गर्न सिक्नुहोस्। लक्ष्मीको पूजा गर्नुभयो भने तपाईँलाई सधैँ राम्रो हुन्छ। त्यसैले गर्दा छोरीलाई फन्डामा ल्याउने काम चाहिँ नगरिदिनुहोस्।
यति तुच्छ शब्द कमेन्ट गर्छन् कि तेजेन्द्रले सचिनको ज्यान गुमाए अर्थात् तेजेन्द्रकै कारण मरेको हो भनेर जुन कमेन्ट गर्छ नि दर्शकहरू।
हजुर, अब कमेन्ट त रिस उठेर हो, किनभने हाम्रो एउटा कलाकार बच्चा हो, हामीले नि माया गरेको व्यक्ति हो, एउटा सानो बच्चो, त्यो बच्चोलाई मायाले कमेन्ट गरे हो, किनभने बाउको हरकतले गर्दा बाउ जति पैसा उठ्यो त्यो बच्चाको भविष्यको लागि राख्दै भए र उपचारको लागि राख्दै भए आज बच्चा यसरी मर्नु पर्ने थिएन। हुन त कालको लागि काहीँ पनि केही छैन, जुन दिन लेखेको छ त्यो दिन मर्नै पर्छ, जुन दिन जन्मिन लेखेको छ त्यो दिन जन्मिन्छ पनि है। काललाई टारेर टर्दैन थियो, तर हामीले भन्नलाई पाइयो, हामी पायौँ भने जे पाइदियौँ भने, किनभने ऊ अहिले पीडामा परेको व्यक्ति हो। आलो घाउमाथि नुन खुर्सानी नचोपाउनु, मेरो चाहिँ आग्रह यही छ।
अब कतिले सचिन मरिसकेपछि नि सुख पाएन, हिजो मिडियाले प्रयोग गरे, यति बेला धामी झाँक्रीले सचिनलाई प्रयोग गरे, मरेपछि नै आत्मा बोलाइदिन्छु भनेर आत्मा बोल्यो भनेर प्रयोग गरे भन्छन्। ती व्यक्तिहरूलाई तपाईँको के छ विचार?
एकदम नै गलत। यी धामी झाँक्री भने ठग हुन्, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। धामी झाँक्रीले गरेर आत्मा बोलाउने भए किन यतिका मान्छे मरेको आत्मा बोलाएन, सचिनको मात्रै बोलायो? यहाँ भाइरल हुने कमाउ भाँडो, आफू भाइरल भएपछि हामी सोझा नेपाली जनता पत्याइदिन्छौँ। गएर लौ न गुरु मेरो नि फलानु व्यक्तिलाई बोलाइदिनु, के भएर मरेर छ भनेर हामी जान्छौँ। उहाँहरूलाई पैसा कमाउने एउटा धन्दा हुन्छ, उहाँले पैसा कमाउन र आफू भाइरल हुनलाई यी सब कार्य गर्न भयो। ढ्याङ्ग्रो ठोक्दैमा आत्मा आउने भयो नि, आज लाखौँ व्यक्तिको आत्मा आइसक्थ्यो होला, सचिनको मात्र होइन। नमरुन्जेल त युज गर्नुभयो, मरिसके पनि त्यो बच्चामाथि युज नगरिदिनुहोस्, किनभने तपाईँहरूले ढ्याङ्ग्रो ठोक्दैमा कसैको आत्मा आउँदैन। तपाईँहरू ढ्याङ्ग्रो ठोकेर नि तपाईँले आत्मा बोलाउने भए, तपाईँले राम्रो गर्ने भएदेखि आज तपाईँहरू प्रधानमन्त्री बन्नुहुन्थ्यो, राष्ट्रपति बन्नुहुन्थ्यो। ढ्याङ्ग्रो ठोकेर कसैले 200 500 ल्याउँछन् कि भनेर तपाईँहरू जोखना हेरेर बस्नुहुन्छ। यो सबै कमाउ धन्दा हो, खानलाई पेट पाल्नलाई यो फन्डा मचाइएको हो।
यो आत्मा बोलाउने कुरा पनि कतिपय अलिक पाएको धामी झाँक्रीले चाहिँ 13 दिनको पुण्यतिथिभन्दा पछि मात्रै हेर्नुपर्छ, अर्थात् एक वर्षपछि मात्रै, मरेकै भोलिपल्ट ती कुराहरू सबै थाहा हुँदैनन् भन्छ नि, तपाईँले केही बुझ्नु भएको छ?
म धामी झाँक्री भन्नेलाई नै विश्वास गर्दिनँ। माता पिता धामी झाँक्री यस्ता कुराको मलाई विश्वास लाग्दैन। यस्ता माता पिता धामी झाँक्रीले हुने भयो नि डाक्टरहरू किन 50 लाख 1 करोड लाएर छोराछोरी पढाउनु पर्थ्यो र? त्यही धामी झाँक्रीका ढ्याङ्ग्रो ठट्टाएको भएर छोराछोरी निको भइहाल्थ्यो नि। यो सबै एउटा विश्वास हो। हामीलाई कस्तो हुन्छ भने बच्चा बिरामी भयो भने हत्तनपत्त धामी झाँक्री कहाँ लान्छौँ, फुकेर विश्वास हो। त्यो विश्वासले गर्दा बिसेक भयो हो त्यो बच्चालाई। धामी झाँक्रीले पक्कै पनि बिसेक भयो होइन। त्यसै गर्दा यो भ्रमको खेती हो, यो आफूले कमाउ धन्दा गर्नलाई यो बनाइएको हो।
यो बालगायक सचिन परियारको मृत्यु हुँदा तपाईँ पोखरामा हुनुहुन्थ्यो, देवर छुटाउने तयारीमा हुनुहुन्थ्यो।
हजुर हजुर,
सुरुमा सुन्दाखेरि एउटा बालगायक आफूले गुमाउनु पर्दा कसरी त्यो क्षण तपाईँ त दोहोरो चपेटामा हुनुहुन्थ्यो।
एकदम नै कस्तो भने अब बच्चा गुमाउँदा बच्चा गुमाएको आमालाई मात्र थाहा हुन्छ त्यो पीडा है। त्यो त म भन्न नै सक्दिनँ, किनभने म नि बच्चा गुमाएकी आमा परेको भएर। त्यसैले गर्दा त्यो कुरा त बोल्न म चाहँदै चाहँदिनँ र म सक्दा पनि सक्दिनँ। त्यो बच्चा गुमाउँदा गुमाउँदै त्यहाँ मिडियाकर्मीहरूले त्यो तेजेन्द्रलाई सोधेको क्वेसन, उसकी त्यो जेठी श्रीमतीलाई भनेको ओडहरूले नि मलाई साह्रै मन छोयो। जस्तो पनि नाटकीय रूपमा रोई आमा चाहिँ जन्म दिने आमा हुने, जस्तो पनि 10 महिना पेटा राखेको बच्चा हो नि त, जिउँदो हुँदा त छँदैछ भन्ने हुन्छ, त्यति केयर हुँदैन। जब मरिसकेपछि यो बच्चा आउँदैन भनेर त्यो रुँदा पनि त्यस्ता त्यस्ता कमेन्ट गरेर त्यस्ता त्यस्ता भ्रम सिर्जना गरेको देख्दा चाहिँ साह्रै चित्त दुख्यो। म पनि एउटा आमाको नारी भएर नारी मान्छेले पनि त्यतिसम्म क्रूर तरिकाले बोलेको देख्दा चाहिँ घिन लाग्यो त्यो नारीहरू देखेसम्मलाई मलाई। जुन मान्छेहरूले त्यहाँ इन्टरभ्यू दिएको हेरेँ मैले, दुई चारवटा नारीले सचिनकी आमाले नाटक गरेर आफ्नो छोरा मर्दा कसैले नाटक गर्छन् होला, कसैले नाटकीय रूपमा गर्छन्, जिउँदो छौँदा पो ल जेसुकै गरोस् बाउले पालिरहेछ भन्ने हुन्छ। मरेपछि त त्यो बच्चा जिन्दगी नआउने भइसकेपछि नि नाटक हुन्छ र त्यो आँसु आमाको आँसु कहिल्यै ऊ झुटो आँसु हुन्छ र त्यो चाहिँ गलत हो।
भनेपछि ती दर्शकहरू जसले कमेन्ट गर्नुभयो, उहाँको आँसुलाई नाटक भन्नुभयो, तीप्रति तपाईँको आपत्ति छ।
म आपत्ति छ, मलाई पटक्कै मन परेन। तपाईँहरू आफूले आफ्नो छोराछोरी गुमाउनु भएको छैन र तपाईँले इजी तरिकाले त्यसरी कमेन्ट गरिदिनु भयो, यस्तो नगर्नुहोस्। आज उनलाई पर्यो, मलाई पर्यो, भोलि तपाईँहरूलाई नि पर्न सक्छ। त्यसैले गर्दा छोरछोरी गुमाएको आमालाई सोध्नुहोस् कति पीडा हुन्छ भन्ने कुरा। तपाईँहरूलाई परेकै छैन, त्यही भएर ताली बजाइदिनुहुन्छ र कमेन्ट गरिदिनुहुन्छ। वाउ, तपाईँहरूको सोच कति न्यारो माइन्डको।
यो सचिनको लागि जति पनि मिडियाले हिजोको दिनमा प्रयोग गरे, यति बेला मृत्युपछि प्रयोग गरे भन्ने जुन कमेन्ट आयो, त्यो सँगसँगै उहाँको परिवारहरू पनि बारम्बार मिडियामा आइराख्दा कतै दर्शकले लगाएको आरोप त सही हुँदैन?
मिडियामा त अब ढ्याङ्ग्रो ठोकेर आत्मा बोलाइन्छु भनेको छ, खरानी लिएर आत्मा बोलाउँछु भनेको छ। त्यो मरिसकेको मान्छेलाई नै कति त्यो आलो घाउमा नुन खोर्सानी पोलिदिएको त, त्यति भएपछि त आक्रोश हुनु कि नहुने? आफ्नो छोरा गुमाउनुको पीडा एउटा छ, अर्को पीडामा बोलाइदिन्छु भनेको छ, यसो भनेको छ, आएर रोयो भनेको छ, बाउले मार्न आँटेको थियो अरे, आमा यसो गरे कि पहिलो गरे कि, यस्ता यस्ता कुरा नि त्यो आफू भाइरल हुनलाई अर्काको जिन्दगीमा त्यसरी बोल्नुहुन्छ, त्यो गलत गरेको भएर मिडियामा आएका होलान् जस्तो लाग्यो मलाई चाहिँ।
ए भनेपछि तपाईँलाई त्यो देवर नछुट्दाको पीडा हुँदा पनि यो कुराहरू आइसकेपछि तपाईँ एकदमै रिसमा हुनुहुन्थ्यो।
म रिसमा थिएँ, किनभने नि म पनि एउटा आमा हो नि त, कसैको आमा हो, एउटा बच्चा गुमाउँदाको पीडा मलाई थाहा छ नि त। त्यसैले गर्दा त्यो पीडा मनन गरेर त्यो रिस हो मलाई चाहिँ। र यस्ता कमेन्ट गर्नेदेखि चाहिँ साह्रै नै रिस उठ्यो मलाई। एउटा आमाको आँसुलाई झुटो मान्ने आइमाईहरू नि आइमाई होइनन् तिनीहरू।
अब प्रधानमन्त्री स्वयंले पनि सचिनको लागि हार्दिक श्रद्धाञ्जली भनेर जुन एउटा स्ट्याटस लेख्नुभयो त्यो एकदमै स्वागतयोग्य छ, बालगायकप्रति उहाँको एउटा सम्मान छ।
हजुर हजुर,
तर राष्ट्रले सचिनलाई केही गरेनन्, राष्ट्रले चिन्न सकेन भन्छन् नि।
राष्ट्रले कता मात्रै हेर्ने, सचिन मात्रै एउटा पात्र हो, सचिन जस्ता नि लाखौँ व्यक्ति छन्, हेर्ने नै हो भनेदेखि मेरो चाहिँ विचारमा है।
अब सचिन त एउटा पात्र थियो, उहाँ त इन्द्रेणीबाट उतै एकदम हाइलाइटमा आइसकेका थियो, हाम्रो मनमुटुमा बस्न सफल भइसकेको थियो। सचिन जस्ता हजारौँ पात्र छ, सरकारले ककरलाई मात्रै हेर्ने त? त्यसैले गर्दा सरकारलाई दोष लाउने होइन, दोष लाउने त आफ्नो बाउ आमा हो। बाउ आमाले गर्नुपर्ने दायित्व गर्ने हो छोराछोरीको लागि, अरूसँग हात मागेर हात फैलाएर गर्ने होइन नि त।
यो सँगै सङ्गीतका पनि विभिन्न सङ्घ संस्थाहरू छन्। सङ्घ संस्थाले सचिनको लागि कुनै पहल गरेनन्, मरिसकेपछि घाटमा आएर केही अन्तर्वार्ता मात्र दियो आफ्नो लोकप्रियताको लागि भन्छ। सङ्घ संस्थाहरूप्रति तपाईँको आपत्ति?
एकदम एकदम मैले चाहिँ यो मैले पनि उहाँ पोखरामा हेरेको थिएँ, कृष्ण कँडेलजी है, मैले नामै तोकेर भने इन्द्रेणीका कृष्ण कँडेलजीले पैसा दिँदा आफ्नो पब्लिसिटी बढाउनलाई पैसा दियो अरे। सचिनलाई चिनाएकै इन्द्रेणीले हो। महोदयहरू सुन्नुहोस् तपाईँहरूले, सचिनलाई जुन सचिन परियार भनेर चिनाएको इन्द्रेणीले हो। इन्द्रेणीसँग मेरो कुनै कनेक्सन छैन, तर पनि राम्रो गरेकोलाई राम्रो भन्न सिक्नुहोस्, हरेकको विरोध गर्नुपर्छ भन्ने छैन। सचिन परियार सन्चै छ हजुर, ठिक छ हजुर, ठिक छ भनेर यो वर्ड इन्द्रेणीबाट आएको हो, तपाईँहरूले बुझ्नुहोस्। उहाँ त माया प्रेमले कृष्ण कँडेलजीले सहयोग हुन्छ भनेर बिचरा छोरा गुमाएको बाउलाई पैसाको कति आपत्ति पर्यो होला, हस्पिटल त्यत्रो दिन बसेर बच्चा बचाउन नसकेर पैसा नभएर कति हाहाकार भएको बेला कृष्ण कँडेलजीले अलिकति सहयोग गर्दा पब्लिसिटी हुन आयो कृष्ण कँडेल भन्ने सामाजिक सञ्जालदेखि त्यो चाहिँ मलाई मन परेन। त्यस्ता कुरा तपाईँहरू आफू सहयोग गर्न सक्नुहुन्न, अर्काले गरेकोमा किन विरोध गर्नुहुन्छ? कि गर्न सक्नुहुन्छ भने तपाईँ आफू आएर गर्नुहोस् न। तपाईँहरू थप्पडी मारेर कमेन्ट गर्न अगाडि बढ्नुहुन्छ, तर सहयोग गर्ने हिम्मत छैन। सक्नुहुन्छ भने ल सचिनको बहिनीलाई तपाईँले पाल्न सक्नुहुन्छ, तपाईँहरूमा त्यति हिम्मत छ? अर्कालाई भन्ने मान्छेले तपाईँहरू केही गर्न सक्नुहुन्न, खालि अर्काको घाउमा नि थप्पडी बजाउनमा अगाडि बढ्नुहुन्छ। त्यसैले गर्दा नि अर्काकोमा थप्पडी नबजाउनुहोस्, भोलि थप्पडी बजाउने दिन तपाईँकोमा आउँछ फेरि। त्यसैले गर्दा नि छेउको सियो माझमा आउँछ अरे। जसले आफ्नो बुहारीलाई हेला गर्छ नि त्यो बुहारीको पनि पालो आउँछ भने जस्तै हो। त्यसैले गर्दा अरूलाई थप्पडी बजाउँदा 10 चोटि सोचेर थप्पडी मार्नुहोस्, त्यो दिन आफ्नो पनि आउँछ।
त्यो थप्पडी मार्नको लागि, ती खालका प्रश्न गर्नको लागि बाटो त उहाँकै परिवारले गर्नुभएको होला त। विभिन्न कल रेकर्डहरू पनि बाहिर ल्याउनु भयो, श्रीमान श्रीमती नमिलेका कुरा, यता सचिन आफ्ना आमा बुवासँग नमिलेका कुरा, कहिले बाटोमा माग्दै गरेको कुरा बाहिर आउँदाले नै आज आरोप लगाउने बाटो भएको होइन।
एकदम नै, किनभने सचिनलाई युज त पक्कै गरेको मैले अघि नै भने, सचिनको बुवाले पैसा उठाएर सचिनलाई प्रयोग गरेर उठाएर खाएको पनि हो, डिस्को गएको पनि हो, रक्सीमा मात्या नि हो, केटीसँग हिँडेको नि हो। आज त्यो नगरेको भए सचिन बाँच्थ्यो कि भन्ने हामीलाई नै आश छ नि। नराम्रो कुरालाई नराम्रो भन्ने हो, तर कृष्ण कँडेललाई दोष लाउने होइन नि त। कृष्ण कँडेलले मारेको हो र? कृष्ण कँडेलले त उसलाई त उत्थान गर्नु, म पाल्छु, म पढाउँछु, म गराउँछु भन्दा उसकै बाउले नै मागी खाने भाँडो बनायो नि त। अहिले आएर उसका लोग्ने स्वास्नीको हरेकको झगडा घर घरमा छ त। लोग्नेले मन नपरे स्वास्नी छोड्ने, स्वास्नीले मन नपरे लोग्ने छोड्ने त हरेक घरमा छ नि, यहाँ तेजेन्द्रको मात्र होइन नि त। त्यसैले गर्दा यस्ता जो कुराको अलिकति छ त्यसलाई मान्छेले उचालेर पछार गरिदिन्छन्।
भनेपछि यो मिडियाबाजी गरेको मात्रै हो।
यो मिडियाबाजी मात्रै गरेको हो
धेरै दर्शक यति बेला सचिन जस्ता गायकको लागि हामीले कुनै सहयोग गर्न सकेनौँ, राष्ट्रले चिन्न सकेन। त्यति मात्र होइन, उनी मरिसकेपछि आँखा दान गर्छु भनेका थिए रे, दान पनि गर्न सकिएन।
त्यो। हजुर,
यो के भएन भन्नु?
त्यो पनि उहाँको इन्फेक्सन भएर छ आँखामा पनि होइन, त्यो पनि मैले उहाँको दुई तिनवटा अङ्ग दान गर्ने भनेर लाग्दा पनि त्यो पनि गर्न पाएन, किनभने सङ्क्रमणले घेरिसकेको रहेछ। र सचिनलाई हामी कलाकारलाई चिन्न सकेन, तपाईँहरूले चिन्न सकेर तपाईँहरूले के गर्नु? मैले सबभन्दा यो क्वेसन चाहिँ उहाँहरूलाई गरेँ। सचिनको लागि आजसम्म तपाईँहरूले म पाल्छु नि त, म पढाउँछु नि त भनेर भन्न सक्नुभयो? सक्नु भएन। जब मरिसकेपछि चाहिँ सचिनलाई हामी यसो गर्थ्यौँ उसो गर्थ्यौँ, मरिसकेपछि भन्ने होइन नि, जिउँदो हुँदा गर्ने हो। बाबुआमाको नमर्दा चाहिँ त्यो बाबुआमालाई तातो पानी तताएर खान दिँदैनन्, बाबुआमालाई कहाँ वृद्धाश्रम छ भनेर लगेर राख्छन्, मरिसकेपछि श्राद्ध गरेर दान दक्षिणा गर्छन्। यो कतिको ढोङ हो त? सक्नुहुन्छ भने जिउँदोमा गर्नुहोस् न, जिउँदो भगवान्लाई माया गर्न सिक्नु पर्यो। मरिसकेपछि श्राद्ध गरेर नाटक गरेर दुनियाँ संसारलाई खान बोलाएर त्यो राम्रो हो त? त्यो गलत हो। त्यसैले गर्दा जिउँदो भगवान्लाई चाहिँ पुज्ने गर्नुहोस्।
एउटा बालक, हामी अहिले पनि बाल गायक भन्छौँ, त्यति सानो बालकको कुनै पनि अङ्ग दान गर्न योग्य हुन्छ त?
होइन, त्यो त आँखा त एकदम राम्रो हो बच्चाको लागि, अर्को बच्चाले आँखा हेर्ने मौका पाउँथ्यो, तर विडम्बना उहाँको आँखामै सङ्क्रमण भएर त्यो दान गर्नै पाएन। जे भयो राम्रै भयो, भगवान्को कृपा, भगवान्ले जे चाहेको छ त्यही हुन्छ। उनको मरण त्यति नै वर्षमा लेखिएको रहेछ, त्यो टारेर टार्दैन, आयो टप्प टिप्यो टारेर त टर्दैन यो भन्ने त उखानै छ नि।
मृत्युलाई पनि कतिपयले स्वागत गरे नि, सचिनको मृत्यु चाहिँ छिटै भएर उनले सुख पाए भने।
म पनि त्यही भन्छु, धेरै दुःख पाथे बिचरा बच्चाले, उनी मऱ्यो उनले सुख पाए।
किनभने सधैँ उनी पीडामा कति बस्ने, कहिले आमाको टचर, कहिले बाउको टचर, कहिले सौतिनी आमाको टचर, कहिले खान पाइन भनेर टचर, कहिले बिरामी भएर टचर, धेरै टचर सहेको थिएँ। जे भयो ठिकै भयो, राम्रो भयो। भगवान्ले पनि त्यो अति भएपछि होइन यो बच्चालाई लानै पर्छ भनेर लगे, जे भयो राम्रै भयो।
हिजो सचिन मिडियामा आउँदादेखि आज मिडिया र संसारदेखि अस्ताउँदासम्म तपाईँ निरन्तर लागि परिराख्नु भएको छ न्यायको लागि, उहाँले परेका अन्यायको लागि बोल्दै आइराख्नु भएको छ। आम दर्शकलाई एउटा सचिन भएको हिसाबले तपाईँ कसरी सम्झाउनुहुन्छ? त्यसपछि बिदा।
कस्तो भने गलतलाई गलत भन्न सिकौँ, सहीलाई सही भन्न सिकौँ। सचिन एउटा हाम्रो ऊ एकदम गहना थियो, त गहना गुमाएका छौँ, हाम्रो एउटा गहना गुमेको छ, त्यो हामीलाई दुःख छ। तर भगवानको कृपा, भगवानको अगाडि कसैको केही लाग्दैन। मरण र मृत्यु भने सत्य हो, यसलाई कसैले टारेर टार्दैन। त्यसैले अफवाह फैलाएर नराम्रो कमेन्ट गरेर कसैले गाली गलौज नगरिदिनुहोस्।
सचिनको लागि जस्तै अन्य बाल गायक र अन्य पीडामा परेका व्यक्तिहरूको लागि पनि तपाईँ कहिले पनि नरोकिनुहोला, यत्तिकै सदैव अगाडि बढ्दै जानुहोला। समाजसेवी धेरै छोरा जन्माउने आमाको नामले पनि चिनिन्छ र साथै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भाउजू भनेर अझ धेरै लोकप्रिय हुनुहुन्छ। यो तपाईँलाई दर्शकले चिन्ने विभिन्न माध्यम छ, सधैँ यही रहोस्। अहिलेको लागि बिदा चाहन्छु, नमस्कार।
हस्, तपाईँहरूको जय होस्।